ह्याप्पी दसैँ सबैजनालाई, स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा, हेलो एन्ड नमस्ते, आयुष सन्चै हुनुहुन्छ होला। हामी पनि ठिकै फ्रेन्ड्स एन्ड गुड मर्निङ। आज बिहान बिहान त्यहाँ चाहिँ हामीले आलु सोना लाहा, किनकि आज दसैँ, अब दसैँमा त खास हुनु पर्यो नि त केही। अनि यहाँ आलु सोने है पाकिरह यसरी, अनि भित्र फेरि दाल पाकेर पनि भात बसेर पनि त्यो मसलाहरू पिसिरहन्, फेरि मासु बनाउने मसलाहरू पिसिरह। ए के गर्नु, यस्तो कार्यक्रम भइरह यहाँ। दाल यहाँ बनिसक्यो, अब यहाँ भात बनाउला।
मासु पनि त बनाउनु पर्ला।
त्यही त भने मासु सुकेर त केही नभए जस्तो त हाम्रो कति छिटो मासु सुके,
त्यसले त खान्छ होला।
तर ज्यादा पोलेर खाने मान्छे भएर हो नि यहाँ।
नि
देखा बिहान बिहान कोटो छ नि क्या, खाए क्या बिहान बिहान मान्छेहरूले, के भान्साहरूले दिने, अरू आएर खाने।
खाने हो, यो खाने हो,
खाएन।
खानु आएन कि
बिहान कपाल गुना खाने मासु
भर त लाग्दैन मलाई तपाईँको। ऊ छोराले पनि सिकाउँछ, ऊ त्यही हो रे।
को
सिकाउँछ को हो रे,
कति रातो बनाइबस्छ टोकेर
को बाबु
को हो रे भनिदेऊ त। खै
त्यो हात आउँछ त्यसले त्यहाँ।
नुहाएर आइसक्यो, अनि खाना पनि बनिसक्यो। तर अब त्यो राँगाको मासु यताउति त सब बनिसक्यो, अचार भात दाल त। अनि ब्रोइलरको मासु चाहिँ बनाउन राख्नु भएको बुढाले। मलाई चाहिँ जाँगरै लागेन कि, कस्तो मनमा कस्तो खिन्न भइरह। मतलब अब यतिका चाडपर्व त गयो नि जान त, तर अहिलेको दसैँ चाहिँ खै किन हो कस्तो मन रोग भयो कि पत्ता नै किन हो किन। लास्ट रुन मन लागेको छ, आमालाई भेट्न मन लागेको छ। अनि भित्र बसेर फोटोहरू हेरेर बसिरहेको थिएँ क्या, आमाको फोटो हेरेर बसिरहेको थिएँ। अनि आँसु आयो कि मेरो। अनि बुढाले रुन्चियो भनेर फोनै खोजेर लगिदिनु भयो। अनि त्यहाँ साइडमा झ्यालमा राख्नुभएको रहेछ आफ्नो फोन, मेरो फोन, दुइटै फोन खोजेर लग्यो कि बसेर रुन्ची भनेर हेरेर। फर्स्ट टाइम हो यस्तो भएको मलाई, नत्र भए मलाई त यस्तो मन चाहिँ दुख्दैन थियो, तर आज चाहिँ मलाई लास्ट मन दुखेको छ।
सर लाउनु छोरी
यो सोकमा
अगरबत्ती टिका लगाइदिनु
अगरबत्ती हो कि
दसैँ आया रहेछ अन्त दसैँ छैन।
अलि थोरै है,
के भन्नुहुन्छ
लौ मेरो
यो
दिदी? के भन्छ?
छोरो, तिमीले मलाई बाबा त धेरै चिन्दैन हौ,
दसैँ आएर रहेछ, म दसैँ आउनु जस्तो लागेन अरे।
के भनौँ
चिने है बाबा। हेर यता हेर त,
यो माया पाखेर बिहान बिहान के खाएर आयो?
ठुली मान्छे बने है, राम्रोसँग पढ्छिन् लेख्छिन् मेरो छोरीले, सधैँ मुस्कुराए है।
हाँसो ऊ नाइ गरे नाइ भन्छ।
हेर त, हेर के खाएर आएको छ बिहान बिहान?
दही के दिन्छ नि यसमा?
त्यो अरे अरू ल्याएको छ अहिले।
थोरै थोरै अलि फेरि जता कता कराउँछ।
किन अरू लिम लागि बिना त्यो भने
लौ चिकी बाबाको हात लगाऊ आज। अब पहिलो टिका हो त मेरो छोरोको लागि पहिलो।
त्यो आँखा भने पुरै रुन्ला जस्तो अरू ल्याएको छ फेरि।
हे भगवान, म थोरै लगाउनु यसले यस्तो नहेरी के यस्तो लगाइदियो लगाएर
टिका बसेन कि हो त्यो भुइँ के अब अलिअलि उल्लाइदिनु त यो रङ मात्रै आँखामा पछि सब झारेर छ।
भयो त।
हेर हेर यी, हेर यी
भयो कि एकछिन बाना भइहाल्छ।
टिकी
कस्तो यत्रो यत्रो बेर नगरेर अहिले
एउटा नि बसेन त यसको त,
कसो गर्नु काम? अघि बसाइदिनु किन त्यत्रो बेर
भयो के भयो, नचिचाउ।
बसाइदिनु हौ।
बाउ पाले क्या हो?
बस्दा बसेर म त नयाँ छु लगाएछु के भन्छन्।
हेर फेरि मोले दिन्छु अहिले मोले।
3 पटक भयो।
किन लाग्यो त अहिले?
तिन प्रकारको भएन के ए हो के तिन प्रकारको है।
सिर्की
अलि रङ लगाइदिनु कि भइजान्छ।
हेर हेर पैसा पैसा
यो पुरी पुरी चाखो बनाएको के यस्तो घुमेर बस्नु मिलोस्।
पैसा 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 पक्र त।
यता उठेर चाखो बनाएको के।
तिर्छु त लगाइदिउँ यसलाई, एकचोटि लगायो त्यसले त।
यो ठुलो गराम त यार।
यस्तो गरेर लगाइदिनु नि,
ल त
के भयो त?
चिक्क जिउ गर हो, यस्तो गर।
पछाडि चुला छ।
यो टिका बस्दैन।
बसेन जान्छ रङ ल्याउनु त भित्र छ।
पैसा नआएको थियो, पैसा नआएको थियो।
ओए रङ ल्याउनु त।
रङ सधैँ हाल्नुपर्छ कि अलिकति बाक्लो भएपछि बसेर।
हेर यी
बस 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 बस, पहिला ठुलो मान्छे बस्छ।
म लगाइदिन्छु बाउ बाउलाई छोरी एकदम लगाइन आए हुन्न त। ए म लगाइदिन्छु मेरो छोराछोरी।
कराया
भिडियो नबनाउनु, भिडियो काट्नु पर्छ।
लगानी लगानी छोरो लगानी। अब पहिलो टिका।
अहिले काट कराया भिडियो।
भिडियो नबनाउनु त।
अब यहाँ आमाको यहाँ आशीर्वाद छैन खै अलि भोलौँ अलि।
खोज्न मेरो जे आफ्नो बहिनी फेरि पऱ्यो भन्ने अनि काँचाइ कसाउनु बाजाइ गलाउनु तिन पुत्र
जेठ छोराको पनि सबै छोरा भन्ने नै यहाँ थिए।
तिन पुत्रको धनी हुनु।
भइगयो अब आशीर्वाद भइगयो।
फारो मन्टो गराए पो हुन्थ्यो कर।
अब म लोभलाई भाग्य बानी हुनु नडुगा भनेर अनि सासूलाई कहिले झुट नबोल्नु, कहिले घाट्ने छलघात नगर्नु, जस्तो आमा त्यस्तै मान्नु, लुगी चोरिकन ल्याएको होइन अनि मान्छे त लाएर ल्याएको खाइस् भने नगराउनु। मान्छे घर बिगार्नलाई धेरै कोसिस गर्नु सम्झिन्छु।
त्यो अलिक कराउँछ र हो नि।
कराउनु त चित्त नबुझेको घरमा काम नगरेको कराउँछु। छु।
त्यहाँ गएर यतिका लाउनु।
यो बहिनी यो पनि के अरे 2 वर्ष पछाडि आएको।
लमी ल लाइनु मलाई
यता हेर,
रामुनु कसलाई लगाइदिन्छु यो त्यो हो।
लमी ल मलाई लाइनु हो फेरि लगाइदिनु।
नमस्ते भन दादाको च्यानललाई सबैले सब्सक्राइब गर्न।
यिनी बुहारीको त्यो लगाइदियो यता सविता यता
दादाको च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, सबैले माया गरिदिनु होला।
लाउनु तपाईँले मलाई लगाइदिनु अब लाउनु।
सविता लगाइदिनु भने त
अब चाहिँ यहाँ बुवाको आशीर्वाद अलि बेसरी है, बुवा आशीर्वाद है
लाउनु अल्टी हानिदिनुहोस् न नि।
अहिले जेठा लाउनु हात धुन्छु क्या लिएर
अलि बेसरी।
के हुन्न के मल त
त अरू आउँछ नि त नुन लातीको यहाँ निस्किन्छ भने हात
नै यो
यता हेर के, यता हेर, टिका लाउने मान्छेले यता हेर बच्चा गर सिधा।
लगाइदिउला त्यसलाई लगाइदिउला।
त्यहाँ हेर्नुपर्छ, यहाँ हेर्नु।
उहाँ उहाँ
ध्यान दिएर सुन्नु पर्छ के जीवनमा।
ऊ नवीन गरे जस्तो घोप्टो गर्छ न टिका लाउनु।
जस्तो टिका लाउने
थाहा
पानी आयो कि
उसले फेरि हतार छ,
कता जाने
उसले कहाँ जाने हो रप्टिने हो नि यो रप्टिने।
जीवन हुनु सधैँभर राम्रै गर्नु, जस्तो बहिनी छोराछोरीले अनि खुसी गराउनु।
आज कहाँ पलासुरसम्म पुग्छ क्या यो?
पुग्दैन म
म चाहिँ यता क्यामेराम्यान गरिरहेको छु। अब यहाँ टोलीहरू चाहिँ अब अलिकति दसैँको माहौल आजको यस्तै छ। दसैँमा अब रमाइलो गर्ने होइन, सबै सँगै भयो क्या। अहिले त छ भाइ पनि सँगै भयो, एउटा बुहारी।
ल बुढाले पनि सँगै लगाइदिए त हुन्थ्यो टिका। बुढाले 1000 रुपियाँ 1000 रुपियाँ दिए त हुन्थ्यो बुढाले टिका लगाएर।
बोलाउनु होला पनि।
अघि माम लगाइदिएको छु मैले।
मैले ओहो अलि अलि बर्बाद पार्लिए अनि मलाई।
1000 छ कि नै? लाइफमा फर्स्ट टाइम बुढाले टिका लाउनु पठाइरहेको छु मैले, उल्टो माग गरेर
ल अब हाम्रो जमाई साहबहरू टाढादेखि आयो आउनु भएको छ धेरै वर्ष, कति वर्ष भयो जमाई आएको?
जल तिम्रो लातीको हाल्नु क्या जल
अहिले कति वर्ष पछाडि आउनु पऱ्यो? 2 वर्ष पछाडि। म पनि 2 वर्ष पछाडि आएँ। अब जमाई अब सबै अब अहिले चाहिँ रमाइलो हुन्छ। अब पछितिर अब के हो कस्तो हो होइन।
भोटी बाबु
हाले पैसा किन्ने
आमा आउने जाने, आमा आउने आऊ
अलि उतार
जीवन होला सधैँभरि ठुली मम्मी भनेर चिन्नु होला,
आऊ।
अमृत दुसले क्याङ्गे
सधैँभरि भन्याको पुगोस् मेरो जमाईलाई,
कता गयो कपाल टिको झर्छ कि
भन्याको पुगोस्, छोराछोरीले भने जस्तै गरोस्। अझ एउटा छोरी एउटा छोरा जन्माउनु भने ठ्याक्कै तिनवटा परिवार हुन्छन्, तिनवटा छोराछोरी हुन्छन् भने जस्तो भइहाल्छ। एउटा छोरी जन्माउनै पर्ने रहेछ, जन्माउनु होला। दुई भाइ छोरा एउटा छोरी। आफ्नो छोरी भएपछि कहिले कसो आमाले सुख दिन्छन्, बाउलाई छोराले साथ दिन्छ
भाउजू टिका लाउनु भयो भाषा त हाल्दै गयो ल त।
भने जस्तै भएको छ। छोरोको त धनी हुनुहुन्छ। अब एउटा छोरा भयो, एउटा छोरी भयो भने पुग्यो।
आन्टीहरूको आउँछ नि काले
कति ठुलो सम्झेर यहीँ
टोलीहरू त गयो पनि हुन्छ। अब तलतिर टिका लगाएर आऊ जाऊ।
बिहान उठेर बासेर्दै आज आयो नि बासेर्दै घर त बासे हुन्न।
जानु हो त
नमस्ते भने त अब खुट्टा ढोकन पऱ्यो आमाले, ढोकर ढोकन पऱ्यो गर।
ढोक खुल्या छन् भन्नु अघि ढोक त कल खुलाउँदैन त।
भाउजू
भाउजू रे यहाँ
लाउनु त बोकेर बस्नु त मैले त्यो लगाएर जान्छु।
कति टिकालाई नाम काले त प्यार्दै
माया मान्नेले अझ
चिनी ल्याएको छ अङ्कल भनेर लगाइदिनु पर्यो त। अब
ए लगाउनु दिएले, टिको लगाउनु दिएले ल ल ल ल जा तल लगाएर आऊ जाऊ जाऊ राजु जाऊ।
आफ्नो नराम्रो जात होस्,
अडे अडे
बाबा मेरो पनि छोरा कमीलाई हेला नगरे भन्छु, बुहारी एउटी होस् भन्नु।
भयो
यो के नराम्रो जमाई नाम त होला, हामी त को छ नि अब यी छोराछोरी हुन्।
बुवा लगाइदिउँ भयो
ल
5 रुपियाँ पनि दिनुपर्छ।
अब त सानो बाबु खै
निदेश
आऊ आऊ बाबु कहाँ गयो?
आमा बुवाले पनि लगाइदिनु न।
आऊ मम्मी पनि छु।
आइज नानी आ।
आएर तर त्यो लाउनु ठ्याक्कै।
अलिकति नालपाल त लामै छ घर, तलतिर त जानु पऱ्यो कि
त्यसलाई
के अरे। चलो चलो, यो हाम्रा छ भाइ जाने भने त अहिले होब्रेस होला न। बाबुले लिनुहोस् त, एक्लै टुमुक टुमुक गरेर हिँड्ने गर्छ यहाँ।
नपाउनु।
यहाँ लेखिरहेको छ, लिएर आइज नि त बाबुलाई। अहिले त्यसलाई अड्डा त्यसलाई।
राखेर लिएर आउनुहुन्छ अरे।
ल हामी चाहिँ अब त हामी जानुपर्छ। आऊ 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 मैले आऊ। हामी फेरि यहाँ त खै हाम्रो अङ्कल आन्टी ऊ अर्कोले ऊ यहाँ लगाइसक्यो।
कपाल छ के गाने घुमे घुमे गरे भने नौदुर्गा भगवान्ले रक्षा गर्नु भन्नेले मैले
आशीर्वाद पनि छैन क्या हो। हाम्रो
आइज आइज बस। यो सबभन्दा यो नभए
गुब्ले चेप्टायो हो, यो माथिको बुट्टा फेरि उम्काइदिएको थियो। त्यहाँको फेसन हेरेर त्यही लगाउनु, मैले त्यही कपडा चेन्ज गरेको। यो गला ठुलो काट्दैछ फेरि यहाँ यस्तो बनाइदियो। अनि किन नगरौँला त चेन्ज, तपाईँ जस्तो मान्नु पऱ्यो। यिन दुइटाको म्याचिङ म्याचिङ कपडा नि मिले पुरै। म मात्र कहाँबाट यस्तो आयो फेरि नमिलाएर कपडा मिले छैन मेरो त कपडै छुट्टै। स्यान्डल कति राम्रो देखिया आफ्नो खुट्टा आफै तारिफ पाइरहेको छु मैले। अर्कोले बाई गरिदिन्छ मलाई, म चाहिँ नआउने। हेर देखा म आएको त ओहो नि छोराले नि गर्नुभयो। सिरिसाहरू चाहिँ अघि गएको सँगै जाऊँ भनिरहेको थिएँ, फेरि हामी फेरि अलिक पछि आएको। अब जेठाजु बुहारी सँगै जानु भएन एउटै अटोमा भनेर चाहिँ तिनीहरूलाई अघि पठाएर हामी चाहिँ पछि जान लाग्यो। मतलब अटो नभेटेको भए त तिनीहरू त त्यही माथि बसिहाल्यो। अत्त ठाउँ फेरि राख्ने किन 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 यिनीहरू बिचरा असम बस पाएनन् अड्डा खान कसरी कठै जिन्दगी यिनीहरूको। हामीलाई त के फाइदै हामीलाई चाहिँ अब त हेकेबाट माथि गयो सक्यो। के किन्ने
एकै ठाउँ हो।
हामी चाहिँ आइपुग्न लागिसक्यौँ।
गाडी
अटोबाट पनि झरेर अटोबाट झर्न बित्तिकै त यसको आन्टीहरूलाई भेटाएको भेटाउँ त।
बाइक गरिदियो,
आयो भइसक्यो, आइपुग्न पुग्न लाग्यो। हामी आइपुग्यो भनेर चाहिँ मेसेज गरेको थियो उसले, भोइस गरेको थिएँ। ढोका त खुल्लै रहेछ। निसानो नि बेबी, अन्त केही नलिएर आएको।
बाइक गरिदियो, बाइक गरिदियो।
अर्को चाहिँ फेरि बाई बाई त बाई जाऊ त, फेरि म गएँ है,
हुन्छ
बाई। चाहिन्छ त रहेछ त फेरि, किन मलाई बाई गरिदिनु त फेरि मन लाग्ने। म त हिँड्दिनँ मान्छे। ढोका खुल्लै रहेछ। आयो बा। डेकोरेसन पहिला यो खाट यता साइड थिए, अहिले यता भएछ। कति फोन चार्ज लाउनु है तपाईँले, चार्ज सकेछ भने होइन, यस्तो बनाइछ अहिले एकछिन मात्रै हो यति सब। अब त हामीले फोहोर गरिहाल्ने हो, टन्नै फोहोर गर्ने हो। त्यसले सफा गर्ने, हामीले फोन गर्ने हो कि फोहोर, हामी दुईवटा मिलेर, यो र म मिलेर फोहोर गर्ने हो टन्नै।
म गएँ भाइ।
किनकि फोहोर गर्नेमा त हामी महा एक नम्बरको छ। टिका लगाएन भने चाहिँ टिका लाउने हो, के भन्छ अरे त्यो उहाँ जानु, यहाँ गाउँ जानु भएको थियो नि टिका लाउन, अनि त्यही भएर चाहिँ यहाँ कसैले टिका लगाएन क्या, सबै त्यो टिकाहरू बनाउनु पर्ने छ फेरि नयाँ, यहाँ टिकै बनाएन। यो त अहिले लुगा होइन र, यो खाँदैनन्, खाँदैन। कति तितो के खान्छ अहिले काँक्रो होइन र यो
त्यो बुइमा त्यो तितो हुन्छ त्यो
तितो हुन्छ। ए भगवान् कति तितो। उभ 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 यसलाई उभ।
गाजर उठ्ता।
हेर यसको फेसन खै कस्तो देखियो नि। कहाँ जाने नि यस्तो गर्दै? हेर पानी चलाउनु जान। हेर्नु त्यसलाई, हेर्नु त्यहाँ कस्तो हटायो, किन यस्तो छ यो, बाफ्रे बा। यिनी बाउ छोरा हेर। अब चाहिँ तिन बहिनी आयो भने चाहिँ हामी टिका लाउँछौँ, अनि त्यसपछि दाईहरू पनि आउन लाग्नु भयो अरे।
बिहे गरेदेखि मैले देखाएको छु, तर भाउजूलाई चाहिँ देखाएको छैन मैले। सायद भाउजू पनि आउनुहुन्छ होला, देख्न पाइन्छ होला भाउजूलाई पनि भन्ने आशा छ। खै देख्न पाइन्छ कि नै थाहा छैन। आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु, किनकि राम्रोसँग भिडियो पनि बनाउन पाइएन, घर पनि यहाँहरूले गर्दाखेरि भिडियो बनाउन पाइएन। यहाँले के भन्नुभयो बिर्सेँ गएँ।
जाने हो घुम्नु जाने।
अनि ओके, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.
बाहिर।